म बोक्दैछु मल।
मल।
लिसन है, लिसन। म बोक्दैछु मल। चौधारी गएपछि मलाई ल्याइदिनु नि यहाँ सल।
मल बोक्नलाई आएको हो हामी त। अरू त्यसपछि?
नसकेसी जान्छौँ है घरतिर।
हे हावा चिसो चिसो। म्यानेजर भएको हिसाबले म चाहिँ एकदम कामको चाहिँ जे होस् हुन्छ नि, बाँडफाँड गरिदिने काम, त्यसपछि लगेर मल बोक्ने सिजन चले आजभोलि। हेलो, नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशल नै छौँ। र माथिको अलिअलि हाइलाइट देखेर पनि थाहा पाइसक्नु भयो होला आजको हाम्रो कामकाजको विषयमा। आज चाहिँ हामी अब मकै छर्नुभन्दा अगाडि मल बोक्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ हामी आजको काम भनेको स्पेसल मल बोक्ने काम छ। हेर्नुहोस्, धेरै कुरा नगरौँ, अब काम धेरै छ, त्यही भएर मल बोक्न जानुपर्ने हुन्छ। थोरै थोरै त हामीले बोकिसकेका छौँ, अब अलिकति छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरेर जानु होला भन्दै सुरु गरौँ आजको भिडियो। अब चाहिँ हामी चाहिँ मल बोक्न जाँदैछौँ गाइस। तपाईँहरूले देखिसक्नु भएको छ पछाडि हाम्रा विभिन्न प्रकारका जनावरहरू। ओइ, आए।
यसैले हान्दिनँ।
हजुर। ल, हामी चाहिँ ट्याक्क पारेर यहाँ चाहिँ डोको छ। ओ जाम है। त्यो कहाँ छ फर्रा? त फर्रा लिएर आइहाल्नु त छिटो फटाफट। त्यो अर्को डोको चाहिँ यहाँ छ, अर्को डोको। सबैजना आज चाहिँ हाम्रो घरको भैँसी पनि बिक्री भएछ, त्यही भएर पुरा खाली छ यहाँ यो ठाउँ। यो ठाउँमा अब जे होस् हाम्रा आदरणीय गोरुले चाहिँ कब्जा गर्छन् यो ठाउँ। ए, यहाँ छन् उहाँ आदरणीय मित्रहरू, उहाँ चाहिँ घाँस खाँदै हुनुहुन्छ। र पाक नुहाउने त्यहाँ मेरो खानका डङ्का है। ओ, त्यो फर्रा ल्याएर आउनु छिटो। सो त्यही हो, आजभोलि सबैजना, हिजो चाहिँ अत्याधिक मात्रामा ठुलो पानी पऱ्यो राति, अनि त्यही भएर अब पानी परिसकेपछि मकै के अरे, छर्ने काम सुरु हुन्छ नि त। अनि त्यही भएर हाम्रो यहाँ मल चाहिँ पहिले नै जम्मा गरेर राखेको हुन्छ हामी चाहिँ यहाँ जग्गामै पेपाली। अनि ट्याक्क पारेर ल यहाँ ताल सर, के हो त्यसो चाट्ने? ताल सर? के हो? हँ?
खिर।
खिर। कुकुरो लिर्खा भइहाल्छ त। खिर।
पलम।
पलम। ओहो, सिजन आजभोलिको। हेर्नु न माटो। यो को नाङ्गा बुझिने? हेर्दै, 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 टोकानी भयो, हेर्दै यिनै। हेर्दै, टोक्रा, टोकानी को नै। ठ्याक्क यो मल छ यहाँनिर। अब यसलाई चाहिँ ठ्याक्क उसले फर्राले ल्याम, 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 ल्याम खनेर त्यो फाल्नु त वरपर। यतै खत्याउँ। ठ्याक्क पारेर सक्यो। यत्रो थुप्रा यहाँ भएको छ।
यसलाई के भन्छन्?
डोको, डोको। खासमा अब त शुद्ध भाषा त डोको, डोको डालो भन्छ नि, डोको डालो, कोदाली। हामी कोदालो भन्छौँ नि हामी। खासमा नेपालीमा लेखा हुन्छ नि कोदाली, हाँसिया, बरियो, बरियो भन्छ होइन, बरियो।
हाँसिया लेखा हुन्छ, बरियो।
काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गराउनै पर्ने उकाली ओह्राली। अनि त्यहाँबाट कता फर्रा ल्याउँदा पर्खा गिरेर गएर स्पिड हानु।
जाऊ, जाऊ।
टोक्ने पुरा चोर स्पिड छ फेरि हान, हेर न। टोक्ने हक्क नि। जे होस् अब यहाँ चाहिँ डुङ्गा बोक्ने, के बोक्ने, ट्याक्क पारेर अब चाहिँ मल बोक्ने काम सुरु हुन्छ हाम्रो यहाँ। तार ल्याएन? लाइटर? के टोक्दै हेरेर। हाल न, त्यही हालौँ त। त्यो हाल। एउटा समात, एउटा त्यहाँ हाल। खनलीमा टोक्ने। बस। रुन्काइदे।
यो पनि के डोकाले बोक्नु पर्यो नि?
भाउमा साँचो
हो,
हातले हाल्छु क्या।
हाल्नु त हाल्नु, हातले हाल्ने के नभए देखाइन्छ क्या। हो, त्यसरी काम गर्नु पऱ्यो क्या।
नुहाउने हो क्या र, हातले हालौँ।
त्यही त। जाल तुन्ने कहाँ
मगा छर्ने हो गरे आज त यहाँ।
बलायो बलायो
के छ त अहिले मगा म
के छर्ने होइन, छर्ने
दाइ बलायो।
त यति बोकिन गइज नि त्यहाँ, के अरे जाल त जाल बरु तान्न तुन्न बाँधिदिन्छु त्यो अरे चिम्टी
जान्छ नि त हो, मलाई मतलब हो र हामी माछा लानु काम नआउने सामाना कुइयामा त
दिए त आउने भइगयो।
को माछा मार्न जाने होला त, सिक्न लागि जाने हो क्या। डोको भरियो
जालमा पुग्छ मान्छे मार्नु
पर हान्ने पहिला
त्यहीँ।
लोदरहरू
क्या बल्ल बल्ल माथि हान्नु है, तल्ला है त, तल्ला क्या बल्ल बल्ल हान्छ, तल्ला हान्ने उमा हान्ने बल्ल त्यो गयो क्या, ऊ खाले क्या त्यो बाख्राले हाल्ने
जनायो भने हामी
गर्ने क्या काम गर्ने। 200 रुपियाँ बढाइदिउँला ढ्यारी। पहिला 3000 रुपियाँ दिएछु, अब 200 रुपियाँ बढाइदिएपछि ठिक्क 2500 रुपियाँ हुन्छ।
मल, पारम्परिक मल,
200 रुपियाँ
पारम्परिक मल गाउँघरमै उत्पादन भएको लोकल मल, एकदमै जग्गाको लागि एकदम
अब त्यही बढाइदिउँला अब 200 रुपियाँ। क्या बोरो ठाउँमा हेर्दा
बलले छेडेको मल
नोकरहरू
बल्लले हग्याको मल गर
काम गर्ने नोकरहरू
है। होस पारेर कुरा गर, तेरी मा टोक्ने बौला। ल 1 2 3 go start.
आए आया नोकरहरू
हर हर महादेव। होइन उहाँहरू भन्नु न, होइन मालिक भन्नुहोस्, मालिक।
मालिक।
कसैलाई मल चाहिएमा सम्पर्क गर्नु होला, हामीसँग एकदमै गाउँघर
मल चाहियो होइन क्या, मल बोक्ने मान्छे चाहियो अब सम्पर्क गर्नु होला भन्ने। हामी चाहिँ नै छौँ।
एक सेकेन्ड।
2-3 हजार दिएपछि हामी गरिदिन्छौँ, सबै मल जग्गाभरि फालिदिन्छौँ भन्ने।
त्यो चाहिँ हो फेरि बेरोजगार छौँ, बेरोजगारका मालिक, बेरोजगारका अध्यक्ष चाहिँ हामी छौँ।
बेरोजगारलाई रोजगार दिने भए
सम्पर्क गर्नु होला हामीलाई, त्यो सम्पर्क गर्नु होला। हामी तपाईँको चाहिँ आधा घन्टामै 50-60 वटा जग्गा चाहिँ मल बोकेर सकिदिन्छौँ। त्यही भएर बेलैमा चाहिँ सुविधाको, बेलैमा सेवाको सुविधा लिन सिक्नु होला। के भने मैले
एक घन्टामा एक डोको खान्छ नि दुईजनाले।
दुईजनाले
यिनी दुईजनाले क्या, हामी बेरोजगार छौँ, यसो 2-4 पैसा दिइहाल्नु होला, यति हामीलाई सहयोग गर्नु होला भाइ।
त्यही 2-1 रुपियाँ जति दिनु होला, 1-2 रुपियाँ जति।
होइन होइन,
त्यति बेला यिनीहरूलाई खाना लाउन पुगिहाल्छ, के चाहियो। यिनी त उ भयो क्या त माग्ने भिखारीहरू।
यसो यिनी त ऊ भएकै मतलब क्या, अलि होस पारेर कुरा गर्नुहोस् है, जथाभावी चाहिँ नबोल्नुहोस् ल। कमरेड कमरेड गरे, कमरेड
म कमरेड त हुँ,
कमरेड भन्छु नि त।
कमरेड
बस घर ट्याक्कै, चलो चलिए जी चलिए।
जाऊ ए गलदरिया सुरु गर।
गल्तरी तोक्न
भन्ने।
तँलाई बनाऊ क्या तपाईँ किन भन्ने हो र?
तपाईँलाई हो, तपाईँलाई तपाईँलाई त्यही त।
तँलाई यस्तो भन्नु हो र म?
हाम्रो आमैजी चाहिँ, आमै चाहिँ आगो बाल्दै हुनुहुन्छ भनेर मैले त्यसरी अनुरोध गर्दै हिँडेको छु है। तालु सर, तपाईँलाई चाहिँ के लाग्छ, यो मल हाल्दाखेरि चाहिँ उब्जनी बढी हुन्छ? यो मल हाल्दाखेरि चाहिँ मगा चाहिँ तिनी हुन्छ नि, के भन्छ त्यसलाई, कोसा मगा ठेउला होइनन् क्या यार, मगा कोसा चाहिँ ठुला हुन्छ जस्तो लाग्छ तपाईँलाई मल हाल्दाखेरि? कस्तो गाई तुन्द्रे मान्छे रहेछ यार। मगा कोसा ठुला हुन्छन् जस्तो लाग्छ तपाईँलाई यो मल हाल्दाखेरि? के लाग्छ?
लाग्छ।
लाग्छ? अनि यो के अरे तल माठ हजुर माटोको यो उर्वरा शक्ति पनि त यसले कायम राख्छ नि त तालु सर, त्यति पनि थाहा छ नि तपाईँलाई। घरको प्राङ्गारिक मल भनेको एकदम शुद्ध, घरको
माटो पनि राम्रो भए फल्छ क्या मगा।
त्यही त हो त, त्यही माटोलाई राम्रो बनाउन लागि।
माटो होइन क्या, माटो।
के अरे माटो हो क्या, माटो मसाला माटो
माठो माठो माठो
माटो नै माटो।
माटो माटो हो क्या माटो।
माटो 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 माटो।
ल ल राम्रोसँग गर, राम्रोसँग अलि त्यो झाया जुया नगर है काम गर्दाखेरि, अलिकति आँखा लाएर काम गर। हट, यस्ता ठगहरूलाई यहाँ ल्याएर काममा आज बर्बाद भयो। अलिक काम चाहिँ राम्रोसँग गर्ने है त्यहाँ, यो झारपेटा काम भएन है, यो काम अलि राम्रो गर्नु पऱ्यो, पक्का गर्नु पऱ्यो।
पछाडि आइन्छ यो माथि लैजाउँ।
अलि हल्ला कम काम बढी गर है।
तले
साला नोकरहरू अलिकति मालिकको अलिकति केही इज्जत छैन, करा छन् करा छन् त्यति।
यति मालिक
मालिक त्यसै पोसा जस्ता पनि मालिक।
मालिकको यहाँ साह्रै बेइज्जत पो भयो त यार। हत्तेरिका पछाडि सिस्नु यार।
बाउ खाने
मुसा मुसा त्यहाँ दुला मान्छे लोटी मर्दैन त्यहाँ थियो क्या तेरे। क्या हो यस्तो यार, मान्छे मुन्टिन्छन् आफै। हत्तेरिका। हेलो ओ नोकर्नी नोकरानी, काम चाहिँ राम्रो गर नोकर है। साला कुकुरहरू भात खाँदाखेरि चार ताला खाने साला हेर यो काम।
पैसा यस्तो गरी कुनेर धुने धुने बेला लारमा अनि
भाइन्छ त।
यहाँ यस्तो गर्दाखेरि यस्तो गर्न पैसा यस्तो गर्न
ओ यिनी कहाँ गएको न, यिनीलाई समात, कान काट। ओ समा समा, त्यो टाउकालाई समा, त्यो अगाडि टाउकालाई समा, त्यही फराल तात्दे।
एउटा डुब्री पो उता
कहाँ छ त्यो? त्यसलाई समा, त्यो पराललाई समा टाउकालाई। नगर, टोके मारिदिने भन्छ। अर्को ऊ पर कुन्डा लुइगयो त्यो पर घर पुगेको त्यो अर्को त्यो र।
बोलाइ जाऊ जाऊ सुलीले
ओइ जाऊ जाऊ बोल। हाँस त फेरि आयो ल।
पानी घर बोक्छु
अरे बाबा
तर त्यो बोक्नु नभए त हुन्छ त अन्त।
हुन्छ अब क्या के गर्नु बेला। दे नान्ने ढकल त बा,
कतै मर्नुला फेरि।
ल नान्ने ढकल बा ढकल। ए त्यही हो मालिक भने आऊ त।
यतै मालिक हो, यतै मालिक।
मालिक त मालिकै हो त,
मालिकलाई त बोको बोक्नु पठायो त।
मालिक त सिधै यहीँ भित्र त उभिने फेरि कतै।
मालिकमा पनि आऊ।
कसै रे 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 सुर है, खन्नै खन्नै they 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 है, कसले खन्छ है बढी छिटो। They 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 hurrah
यो उल्टो काराले बोक्छेनलाई मार्छ भन्थ्यो बिहान, फेरि यस्तै ल्याएको थियो।
गोले। अहिले गर्गर चाहिँ जना गएर फेरि उता नफर्किन।
रस यार, रस पर्ला। यता हेर्नु हजुर, अब पछि फाल्छु म।
अलि यता फरौँ।
यस्तो गर्ने
ट्याक्क पारेर भयो।
अनि यस्तो गर्ने हजुर।
यो चाहिँ हाम्रो गाउँले स्टाइल फेरि तालो सरको तालो स्टाइल हो, यसलाई भन्छ तालो स्टाइल। ट्याक्क यस्तो भयो। अब ट्याक्क हिँड्ने फेरि राई समाल स्टाइलले हिँड्ने हो फेरि।
तर्साएको है यो डर मान्नु।
तर्साएको डराएको। जिन्दगी यस्तो एकदम कस्तो हुनु पऱ्यो भने चाहिँ त्यो हुन्छ नि, त्यो भ्यागुतो स्टाइलको हुनु पऱ्यो क्या। यस्तो यस्तो क्या, यो स्टाइलले फाल्नु पऱ्यो मल भन्ने कुरा है। गोबर सत्यानाश भयो यार।
भनेर जुरुक्क भने लौडाइ चाल मेरी निकाल। गाउँघरको क्यार्ने हजुर क्यार्ने, गाउँघरको जिन्दगी यस्तै छ। अनि जिन्दगी यस्तो हुलिया यस्तो छ, राम्रो छ। ट्याक्क तपाईँको चाहिँ नि आइट आइट मल बोक्ने सिजन चले आजभोलि बिस्तारै। अब भोलि पर्सिबाट आज मल बोकेपछि भोलि हाम्रो चाहिँ बिहान चाहिँ मकै छर्ने अथवा रोप्ने काम सुरु हुन्छ। मकैलाई प्रायः बाहिरतिर रोप्ने भन्छन् भन्नु चाहिँ, हाम्रोतिर चाहिँ छर्ने भन्छ। हेर्नुहोस्, छ्यार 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 छर्दिने हो, सकिहाल्छ काम।
यी त्यहाँ छोया जग्गा छ त्यहाँ पर चाहिँ हरिया।
त्यो माथि छर्या त्यहाँ चाहिँ कस्तो हरियो छ। अब 2-3 महिनापछि चाहिँ मकै छरिसकेपछि यहाँ पनि जता कतै हरियाली, पुरै हरियाली, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। प्रायः विदेशमा बस्ने अधिकांशलाई यस्तो मल बोक्या होइन, के अरे मकै छर्याउ साह्रो याद आउँछ होला नि होइन, मिस हुन्छ के कुरा। ट्याक्क परे यस्तो काला निला हुने गरी मल बोक्ने माटो। ल अहिले एकछिनपछि फेरि हामी माछा मार्न जाँदैछौँ, जाल लगेर माटो हान्न त आउँदैन, त्यही हो मुन्टिने हो। तर
तपाईँले हेरिसक्नुभयो होला कोही कति हान्नुभयो भन्ने युट्युबमा।
एकदम पुरा मल बोक्दा बोक्दा एकदम असिना पसिना काला निला हर्या प्याला कुइया घैया भइयो। ट्याक्क पारेर जे होस् मल बोक्ने काम हुँदैछ। पुरा बिकाम छ यार, गर्मी लास्टै छ यतातिर। हिजो रात चाहिँ पानी परेर कस्तो शीतल भएको थियो।
यार गरे
हजुर यार सरी माफ पाउँ यार, अलिकति भ्याट्ट मुखबाट आयो कि खासमा यस्तो बोली त बोल्नुहुन्न। अनि राति चाहिँ पानी परेको थियो, अनि अहिले चाहिँ एकदम उम्सो गर्मी हुन्छ नि, एकदम हप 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 माथिबाट एकदम पुरा चर्काइरह। त्यसमाथि मला डोगा, फेरि काला मला डोगा। तर गाउँ बाली धान बाली यताउता हुन्छ नि तरकारी खेतीको लागि त प्रायः बाहिरको मल प्रयोग गर्नुभन्दा त घरमै उत्पादन गर्ने के मतलब हुन्छ नि, गाई भैँसीको मल जम्मा गरेर एउटा सानो खाडल बनाएर अनि पात पतिङ्गर त्यसमा हाल्ने, त्यसपछि पानी हालिदिने, कुन्छ मजाले कुन्छ, अलिकति ट्याक्क पऱ्यो प्राङ्गारिक मल बन्छ क्या। खन्दै गर्नुहोस्, हामी चाहिँ ट्याक्क लगाएर फालेर आउँछौँ ल, हुन्छ। फेरि मैले फेरि मेरो अर्कै स्वरले दिनु नपरोस् है त, फेरि थाहा होला लाग्ने कस्तो ठिक छ भन्दाखेरि गुड भनेर दियो नि त जवाब। ल
अहिले अघि गुड दियो होला, होला भेरी गुड दिन्छ।
ल ढङ्गले हाल्नु त म्याम। बस भयो भयो भयो, पारामा ल जाउँ ताल सर, जाउँ।
पारामा
कहाँनिरबाट उभिने हो त? लोटेला है लोटेला, बिस्तारै बिस्तारै।
आधा टोको दिनु
लास्ट पिस यो चाहिँ हाम्रो अब लास्ट हो ल, यति लगाएपछि पुग्यो, जग्गा पुरा कम्प्लिट हुन्छ पुरा। कस्तो गर्मी भयो यार। तालु सर के चल्ला रे, तान्नुपर्छ बस।
धेरै फालौँ
तपाईँको चाहिँ नि आहो काम छ यार, धुलै नाम पुरा मलाई नाम भइगयो मारेर मल मात्रै गुन्डान्छ यार।
जाने जाउँ जाउँ।
जाऊँ। ट्याक्क पारेर चाहिँ हाम्रो चाहिँ यो सक्यो मल बोक्ने काम। ऊ माथिबाट हो जे होस् अब
मलाई त अब म
ल हेर्नु त्यहाँ अलिक पर लैजाउँ, त्यहाँ त्यो गोठा थिएँ ट्याक्क पारेर जे होस् काम फिनिस भयो। ए ऊ माथिबाट चल्लाले छर्न लागिसक्यो, के मान्छेले छर्ने हो र, काम लागिसक्यो। सो त्यही हो, आजको काम चाहिँ जे होस् कम्प्लिट भयो। हामीले पारी पनि जे होस् ऊ त्यहाँ बोकिसकेको छौँ मल, भोलिबाट चाहिँ जोत्ने काम सुरु हुन्छ। हस् त आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। जे होस् मल बोकेर पनि बिकाम भएको शरीर कालो निलो भए।
अब चाहिँ गएर नुहाइधुवाइ गर्नु पऱ्यो। अनि धेरै कुराकानी नगरौँ, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।